दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 11 गते देशभर कहाँ कहाँ के के हुँदैछ? आज यी प्रदेशमा हुनेछ भारी वर्षा र बाढी पहिरोको उच्च जोखिम। कुन कुन प्रदेश र कुन कुन खोलामा बाढीको सम्भावना छ यसबारेमा विशेष जानकारी दिनेछौँ। राइड सेयरिङका लागि कार्यान्वयनको बाटो खुलेको छ। सर्वोच्च अदालतले दिएको छ यस्तो आदेश। आज बुधबार श्रीकृष्णको पूजा गरेर मनाउनु भयो, दिन सुरुवात गर्नुभयो त भने तपाईँको दिन पनि शुभ रहनेछ। दर्शक महानुभाव, खुला दिशामुक्त जिल्लाको सदरमुकाममै छैन सार्वजनिक शौचालय। प्रचण्ड र माधव कुमार नेपाल बीच मध्यरातमा भेटवार्ता, पार्टी एकताबारे छलफल। रासपा राप्रपा आम निराशा चिर्ने सपना आफैमा किन अल्झिए? अरू महानगरले बजेट ल्याउँदा रोकिए बालेन्द्र हर्क साम्पाङ आखिर किन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोलको द्वन्द्वले बजेट नै अड्कियो। राज्यका अनुसन्धान गर्ने निकायको दुरुपयोग नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। शिक्षाको अवस्था सुधार्न स्थानीय तहको पहल कदमी आवश्यक भएको प्रधानमन्त्री ओलीको दावी। आन्तरिक विवादले मेयर बालेन र हर्क साम्पाङले ल्याउन सकेनन् बजेट। इन्द्र सरोवर गाउँपालिकाको 41 करोड 72 लाखको बजेट पारित। यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। रवि लामिछानेलाई छुटाउन पहल गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि र रासोपालाई अन्याय हुन दिँदैन। भिजिट भिसा प्रकरणको छानबिन गर्न गठित समिति रासोपाद्वारा ठाडी अस्वीकार। राप्रपाले गर्यो यस्तो घोषणा। 61 किलो सुन तस्करी प्रकरण सम्पत्ति शुद्धिकरण विभागले अमलालाई खोजेका बखत फरार थिइन्। यसबारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने छुट्छन् कि छुट्दैनन्? बालेन शाहलाई जिल्ला अदालतमा मुद्दा दर्ता, यसबारेमा पनि जानकारी। 4 करोडभन्दा बढी भ्रष्टाचार गरेको गम्भीर आरोप। इरान र इजरायलमाथि ट्रम्पको आक्रोश, क्यामेरा अगाडि मुख छाडे। जसपाले समर्थन लिँदैमा सरकारलाई असर पर्दैन, उपेन्द्र यादवको दावी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईबारे ठूलो खबर। गृहमन्त्री रमेश लेखकलाई सर्वोच्चले दियो झड्का। गण्डकीका मुख्यमन्त्री खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मौसमी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। बुधबार कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। यसका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड विभिन्न भ्रष्टाचार काण्डमा संलग्न भएको आरोप लगाएका छन्। सँगै उनले ती काण्डहरूमा छानबिनको माग समेत गरेका छन्। भिजिट भिसा प्रकरणमा छलकपटपूर्ण हरकत गरेको उल्लेख गर्दै भट्टराईले देउवा, ओली र दाहाललाई ती ठूला टाउका भनेका छन्। अब भिजिट भिसा प्रकरण मात्रै होइन, यी तीन ठूला टाउका संलग्न ठानिएका एनसेल प्रकरण, बुढी गण्डकी प्रकरण, 60 किलो सुनकाण्ड, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण लगायत सबै ठूला भ्रष्टाचार काण्डहरूको शक्तिशाली, उच्चस्तरीय, स्वतन्त्र, निष्पक्ष संयन्त्र मार्फत छानबिन गरिनुपर्छ र दोषीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्छ, भट्टराईले फेसबुकमा लेखेका छन्। सरकारले भिजिट भिसा प्रकरणमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको छ। उक्त समितिको चौतर्फी रूपमा आलोचना हुन थालेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबारमा मंगलबार बसेको दुई दलका शीर्ष नेताहरूको बैठकमा मुलुकको समसामयिक विषयवस्तुमा छलफल भएको हो। दुई पार्टीका शीर्ष नेताहरू सहभागी भएको उक्त बैठकमा वामपन्थी शक्तिबीच ध्रुवीकरण, बजेट समीक्षा, राजनीतिक घटनाक्रम, संसदीय गतिरोध अन्त्य गर्ने लगायतका विषयमा गम्भीर छलफल भएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ, महासचिव देवप्रसाद गुरुङका साथै एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल, वरिष्ठ नेता बेदराम भूषाल पनि सहभागी थिए। पछिल्लो समय कम्युनिस्ट शक्ति एकताबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएको द्वन्द्व र त्यसको प्रभाव, भिजिट भिसा प्रकरण, सरकारको कार्यशैलीबारे छलफल गरिएको एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच एकताको सम्भावना, सैद्धान्तिक आधार, प्रक्रियागत विषयमा समीक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले असार 10 गते सभामा बजेट पेश गर्नुपर्ने प्रावधान छ। असार मसन्तासम्म पास गर्नुपर्छ। अन्य स्थानीय तहहरूले बजेट ल्याउँदा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले भने बजेट ल्याउन सकेन। काठमाडौँ महानगरपालिकामा भने मेयर र प्रमुख प्रशासकीय अधिकृतबीच चिसोपन बढेपछि बजेट सम्भावित प्रभावित बनेको हो। स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर जितेका दुवै महत्त्वपूर्ण स्थानीय तहमा आन्तरिक विवादका कारण बजेट आउन सकेन। काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृतको विषयमा मेयर बालेन शाह रुष्ट हुँदा बजेट निर्माणको प्रक्रिया नै अगाडि बढेको छैन। उपमेयर सुनिता डंगोल सहित महानगरका कर्मचारीहरूले सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि मेयर बालेन रुष्ट भएका छन्। कार्यकारी गुरागाई र मेयर बालेन बीच बोलचाल समेत छैन। यही विवादले यस अगाडि समयमै बजेट ल्याइरहेको काठमाडौँ महानगरले यसपटक भने बजेट ल्याउन सकेन। प्रशासकीय प्रमुख नगरसभाको सदस्य सचिव हुन्छन्, तर बालेन गुरागाईलाई सदस्य सचिवको सरुवा रूपमा स्वीकार्न तयार भएका छैनन्। यो विवादले बजेट बनाउने मेयरको समेत जत्तोमा रहेको स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत बस्न सकिरहेको छैन। उता धरानमा मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम मेघाबीच विवादका कारण बजेट आउन सकेन। हरेक पटक बजेटको समयमा धरानमा विवाद हुने गरेको छ। मेयर साम्पाङको वडाध्यक्षहरूसँग समेत सम्बन्ध राम्रो छैन। प्रारम्भमा उपमेयर मेघाले मेयर साम्पाङलाई सहयोग गर्ने गरेकोमा पछि दुवैबीच विवाद चर्किएको थियो। पछिल्लो समय दुवैबीच श्रमदानको विषयमा पुनः विवाद भएको छ। विवादका कारण मेयर साम्पाङले बजेट सीमा निर्धारण समितिको बैठक समेत राख्न सकेका छैनन्। काठमाडौँ र धरान मात्रै होइन, नेपाल नगरपालिका संघका अनुसार अन्य 22 नगरपालिकाले पनि मंगलबार बजेट ल्याउन सकेनन्। मधेसका 77 नगरपालिका मध्ये 16 वटाले बजेट ल्याउन सकेनन्। बागमती प्रदेशका 4 नगरपालिका, लुम्बिनी प्रदेशका 2 र कोशी र कर्णाली प्रदेशका 1-1 नगरपालिकाले बजेट ल्याउन नसकेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासपा र सो पार्टीका सभापति रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि आफू अहिले पनि प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँगको छलफलबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु, प्रचण्डले ठकुवा गर्दै भने। साथै रासोपाका नेता कार्यकर्ताले पनि सो कुरा बिस्तारै बुझ्दै जाने प्रचण्डको दावी छ। रासोपाका साथीहरूले एक दिन बुझ्नुहुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। उनले आजको छलफलमा सदनमा पछिल्लो पटक देखिएको परिस्थितिबारे छलफल भएको जानकारी दिएका छन्। अहिले सदनमा भइरहेको परिस्थितिबारे पनि अलिकति चर्चा गरियो अनि समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने बारे पनि सामान्य छलफल भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले भिजिट भिसा सम्बन्धमा सरकारले सोमबार गठन गरेको उच्चस्तरीय छानबिन समितिको स्वागत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनु अनन्तले आफ्नो माग अनुसार सरकारले सो समिति गठन गरेको भन्दै धन्यवाद ज्ञापन गरेका छन्। लोकतन्त्रलाई थप सुदृढ बनाउन यसमा देखिएका समस्यालाई समय अनुकूल सुधार गर्दै जानुपर्छ। व्यवस्था वा प्रणालीमा देखिएका समस्या जनभावना अनुसार सुधार गर्दै लैजानुपर्छ। उपमहासचिव वर्षमान उनले सो समितिले भिजिट भिसा सम्बन्धमा देखिएका दिगो समाधानका लागि गहिरो र निष्पक्ष छानबिन गरोस् भनी शुभकामना व्यक्त गरेका छन्। उनले भिजिट भिसा प्रकरण सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत काम गरिरहेको र राम्रो गर्नेमा आफ्नो पार्टी विश्वस्त रहेको माओवादीको दावी छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाको आजको बैठकमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको जानकारी दिएका थिए। गृहमन्त्री रमेश लेखकले समितिका सदस्यहरूमा 6 मन्त्रालयका सहसचिव रहेको जानकारी दिएका छन्। समितिको सदस्यमा सहसचिव तीर्थराज चिजवाल, अर्थ अरुणा जोशी कानुन न्याय तथा संसदीय मामिला, रामकृष्ण लामिछाने संस्कृति पर्यटन तथा नागरिक उडान, मणिरत्न कोइराला परराष्ट्र, प्रदीप कोइराला श्रम रोजगार तथा सामाजिक सुरक्षा र गृह मन्त्रालयका सहसचिव आनन्द काफले रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कानुन अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले स्थानीय तहले बजेट ल्याउने आज मंगलबार पनि अन्तिम दिन हो। धेरै पालिकाहरूले यसअघि नै बजेट ल्याइसकेका छन् भने कतिले आज ल्याउँदैछन्, तर साधन स्रोत र जनसङ्ख्याको हिसाबले देशकै ठूलो महानगरपालिका काठमाडौँले आज बजेट ल्याउने सम्भावना लगभग टरेर गएको छ। पालिकाहरूले आफ्नो बजेट नगर वा गाउँ सभामा प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्ने काम उपमेयर वा पालिका उपाध्यक्षको हो, तर नगर वा गाउँ सभाको बैठक बोलाउने काम मेयर वा पालिका अध्यक्षको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले भने अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको सभा बैठक बोलाएका छैनन्। सभा बैठकको सूचना मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले जारी गर्छन्, तर मेयरले त्यस्तो निर्देशन दिएका छैनन्। उनले बैठक नबोलाएपछि उपमेयर सुनिता डङ्गोलले बजेट प्रस्तुत गर्ने ठाउँ छैन। अहिलेसम्म कुनै तयारी छैन, आज बजेट आउँदैन। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनको व्यवस्था अनुसार पालिकाहरूले बजेट असार 10 सम्ममा ल्याउनुपर्छ। कानुनले आजसम्मको मात्रै समय दिएको छ नि भन्ने प्रश्न गर्दा मानन्दरले भने हो, तर आज बजेट आउने सम्भावना देखिएको छैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले भन्छ गाउँ कार्यपालिका र नगरपालिकाहरूले प्रत्येक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्ने प्रावधान रहेको छ। वडाध्यक्षहरूले पनि काठमाडौँ महानगरको बजेट कहिले आउने भन्ने पत्तो नभएको जानकारी दिएका छन्। बजेट ल्याउनु पर्ने आज हो, तर हामीलाई केही जानकारी आएको छैन। काठमाडौँ वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले भने 4-5 महिना भयो बोर्ड बैठक नगरेको पनि हामी आफै अनुमा परेका छन्। बालेनले के गर्न खोजेका छन्, वडा अध्यक्ष नै अचम्मित बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। सरकारले अध्यक्षको जिम्मेवारी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले बैरागीमाथि खनिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठक बहिष्कार गरेर बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा उपसभापति स्वर्णिम वाग्लेले पूर्व मुख्य सचिव वैकुण्ठ बैरागीमाथि निकै आक्रामक भएर सङ्गीन आरोप लगाएका छन्। पहिले त गृहमन्त्री रमेश लेखकले आफ्नो गोजीबाट बैरागीको नाम ल्याएको भन्न भ्याए, जो माथि आरोप लागेको छ उसैले मन्त्री परिषदमा प्रस्ताव लगेको छ। गृहमन्त्री लेखकलाई लक्षित गर्दै वाग्लेले भने उसैले छानबिन समितिको अध्यक्ष तोकेको छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव छन् सदस्य। त्यसपछि उनी बैरागीतर्फ केन्द्रित सुनिए। अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव पछि मुख्य सचिव। वाग्ले त्यतिमै रोकेनन्। बैरागीमाथि रहस्यमय ढङ्गले मुख्य सचिवको पद छाडेको आरोप पनि लगाउन भ्याएका छन्। उनले भने त्यो पद पनि रहस्यमय ढङ्गले छाडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ। बैरागीले छाडेको मुख्य सचिव पदमा नेपालका ठूला टेलिकम घोटालामा संलग्न व्यक्ति आएको भन्दै अर्का मुख्य सचिव वैकुण्ठ अर्यालतर्फ पनि सोझिएका छन्। त्यो ठाउँमा आउँछन् यो देशकै सबैभन्दा ठूला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ, वाग्लेले आक्रोश हुँदै भनेका छन्। वाग्लेले विश्वस्त सूत्रको हवाला दिँदै अहिले छानबिन समितिको अध्यक्ष नियुक्ति बैरागीमाथि अनुसन्धान भइरहेको आशय पनि व्यक्त गरेका छन्। उनले भने विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले राडारमा राखेको छ यी पात्रहरूलाई। अहिले बनेको समिति भिजिट भिसा प्रकरणलाई फासफुस गर्न बनाइएको वाग्लेले भन्न भ्याएका छन्। उनले भने यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिएको छ। यो समिति सुनपानी छर्किने, जोगाउने, चोख्याउने खराब नियतले जन्मिएको हुनाले यो समिति रासोपालाई कुनै हालतमा स्वीकार्य हुँदैन, रासोपाका नेताहरू लगायतका स्वर्णिम वाग्लेले चेतावनी शैलीमा भनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आज काठमाडौँ उपत्यका सहित 35 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार झापा, इलाम, पाँचथर, सङ्खुवासभा, धनकुटा, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, रौतहट, गोरखा, तनहुँ, कास्की, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, सल्यान, दैलेख, सुर्खेत, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही साना ससाना नदीहरूमा बाढीको मध्यम जोखिम रहेको छ। त्यस्तै मोरङ, सुनसरी, ताप्लेजुङ, खोटाङ, सिराहा, धनुषा, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, रुकुम पूर्व, प्युठान, कपिलवस्तु, दाङ, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, डोटी, अछाम, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीहरूमा बाढीको सामान्य जोखिम रहेको छ। त्यसकारणले मौसम विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत असार 31 गते प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 11 महिना पूरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तर पाउनेमा विश्वस्त देखिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको छ। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै पनि गतिविधि भने देखिएका छैनन्। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका हुन्छन्, यो सरकार ढल्दैन, म पूर्व सहमति अनुसार नै देउबाजीलाई प्रधानमन्त्री बनाउँछु। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने ओलीले रटान लगाइरहेका हुन्छन्। काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले यही कुरा भने, अबको 14 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने कुरामा म प्रतिबद्ध छु। सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुर देउवाजी 5-5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मात्रै मिल्छ। के गर्नु, सबैको भाग्य उस्तो नहुँदो रहेछ। अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउवाजीलाई नै लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु, ओलीले भनेका छन्। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने अप्रत्याशित रूपमा 7 बुँदे सहमति भएको थियो। तर सरकार गठनको 10 महिना पूरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुत देखाउन नसकेको आरोप प्रतिपक्षबाट भइरहेको छ। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना हुन थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको महामन्त्री भीष्मराज आङदेवीले बताएका छन्। 7 बुँदे सहमति अनुसार अगाडि बढ्न हामीमा कुनै समस्या छैन। उहाँले किन यसो भनिरहनु भएको छ त्यो थाहा भएन। यसलाई दुईवटा अर्थमा लगाउन सकिन्छ। सत्ता नछोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिएको हुन सक्छ अथवा गठबन्धन दललाई विश्वास दिलाउन भनिएको पनि हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अत्यन्त नेतृत्वले चनाखोपूर्णमा लिनुपर्ने जरुरी देखिएको छ। ओली र देउवाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया गिजुलिँदै गएको छ। चलखेलकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेका आरोप विपक्षी दलहरूले लगाएका थिए। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री डा भीमरावले संवेदनशील निकाय राष्ट्र ब्याङ्क र प्रहरी संगठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको समेत आरोप लगाएका थिए। तर गभर्नरमा विवादास्पदलाई नियुक्ति गरेपछि त्यसको पनि काम चलाउ भइराखेको छ। अहिले गभर्नर तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा ब्रेक लागेको छ, जसले गर्दा काङ्ग्रेसबाट गभर्नर भएका छन्, त्यो पनि विवादित। प्रधानमन्त्री भएपछि साउन 6 गते संसदमा विश्वासको मत लिने बेला ओलीले 7 बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए। साउन 15 गते प्रधानमन्त्रीको कार्यकालमा उपप्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले 2 वर्ष पुग्नु एक हप्ता अगाडि नै राजीनामा दिने बताएका थिए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुरा दुविधा हुँदैन, ओलीले ठोकुवा गर्दै भने। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपे छिर्के लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको ढल्ने त के ढलपल पनि हुँदैन, ओलीले दावी गर्दै भनेका छन्। 2081 असोज 30 गते 69औं प्रहरी दिवसको अवसरमा प्रधान कार्यालयमा आयोजित समारोहमा पनि 2 वर्षमा सत्ता हस्तान्तरण गर्ने बारम्बार बताइरहँदा यता काङ्ग्रेसलाई भने चिसो पसेको छ। उनले हालसम्म देउवालाई सहमति अनुसार सत्ता छाड्छु भन्नुको अर्थ कतै उनले धोका दिन त खोजिरहेका छैनन् भन्ने काङ्ग्रेसका महामन्त्रीहरूले आशंका गर्न थालेका छन्।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। खाडी मुलुकका लागि उडान रद्द भएपछि सोमबार रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र परेका यात्रु उडान सञ्चालन भइसके गन्तव्यतर्फ उड्न थालेका छन्। सोमबार राति 11:30 बजे कतारको दोहा उड्न लागेको नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको विमान कतारको विकसित परिस्थितिका कारण उडान रद्द भएपछि यात्रु विमानस्थलमा नै अल्पत्र परेका थिए। त्यस्तै हिमालय एयरलाइन्सको विमानको कतार उडान पनि रद्द हुँदा धेरै सङ्ख्यामा यात्रु अल्पत्र परेका थिए। इरानले कतारमा आक्रमण गरेपछि खाडी मुलुकका उडान रद्द भएका थिए। कतारको एयर स्पेस ओपन भइसकेकाले गैराती रद्द भएका उडानका यात्रु आज गन्तव्यतर्फ जान थालेको विमानस्थल कार्यालयले जनाएको छ। गैराती रोकिएका उडान आज मध्याह्न 12 बजेका लागि तय गरिएको थियो र केही समय ढिला भएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार गैराती नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको कतार गन्तव्यको उडान रद्द भएको थियो, जसका कारण गन्तव्यमा हिँडेका सयौं यात्रु विमानस्थलमै अल्पत्र परेका थिए। कतारबाट काठमाडौँ आउने विमानको उडान पनि आज रद्द भएको छ। बिहान 8 बजेका लागि काठमाडौँ आइपुग्ने विमान कतारले रद्द गरेको बताइएको छ। महाप्रबन्धक निरौलाले कतारले आफ्नो आकाश खुला गरिसकेकाले अब नियमित रूपमै उडान हुने विश्वास व्यक्त गरेका छन्। निगमका प्रवक्ता सुभाष डाङ्गीका अनुसार निगमको सोमबार दोहा उडानमा 269 यात्रु थिए। उनीहरूलाई आज गन्तव्यतर्फ पठाउन विमानस्थलको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको छ। कतारको परिस्थितिका कारण खाडी मुलुकका नियमित उडानमा केही अविलम्ब हुने बताइएको छ। सोमबार राति विमानमा यात्रुलाई बोर्ड गराउने तयारी भइरहेका बेला आक्रमणको सूचना आएपछि उडान रद्द भएको थियो। वैदेशिक रोजगारीका लागि जान लागेका अधिकांश यात्रुहरू अल्पत्रमा परेका थिए। नेपालमा 3 सहित 30 वायुसेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान गर्दै आइरहेका छन्।